राजेन्द्र लिङ्देनज्यू उहाँ चाहिँ व्यक्तित्व क्षमता मात्रै भएको हुनुहुन्थ्यो, नेतृत्व क्षमता उहाँसँग कम थियो। तर हर्क साम्पाङज्यूसँग चाहिँ अहिले मैले व्यक्तित्व र नेतृत्व दुवै क्षमतामा चाहिँ अब्बल देखेको छु, त्यसैले पनि म आबद्ध भएको। बालेन शाह, तपाईँको चाहिँ रवि लामिछाने, जोसुकै तपाईँले अहिलेको लेटेस्ट नेताको मोडालिटी नाम लिनुहोस्, हर्क साम्पाङलाई एक दिन चिन्छ क्या जनताले। अहिले तपाईँको चिन्ने सुरुवात त भइसकेको छ, तर मान्छे पछाडि फर्केर हेरिरहेको छ कि अझै हेरौँ न, अझै हेरौँ न भनेर हेरिरहेको।
श्रम संस्कृति पार्टीको श्रम गीत नगाउनेलाई पनि सदस्यबाट के गरिन्छ?
यस, साह्रै राम्रो उठाउनु भयो।
वञ्चित गरिन्छ। ढुङ्गा नबोक्ने, बेल्चा नहाने, श्रमदान नगर्नेलाई पनि श्रम संस्कृति पार्टीबाट निष्कासित गरिन्छ। के यो सबै कुरा तपाईँ पालन गर्न सक्नुहुन्छ त?
ल यस, अब यो कुरा हजुरलाई बताउँछु।
इभन टी सर्ट नलाउनेलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण नगराउनु लानुहोस् त।
यस,
अहिले पार्टीमा हुनुहुन्छ, गुणगान गाइरहनु भएको छ, भोलि तपाईँ पनि पार्टी रिस उठे, तपाईँलाई पनि केही कथुङ्गा चाहिँ हर्क साम्पाङसँग रिस उठ्ला, पार्टी छोडिदिनु होला। जस्तै एक्जामको लागि एउटा साथी हुनुहुन्छ, के एक्जाम्पल, एउटा एक्जाम्पल हाम्रो नरनाथ गौतम।
होइन त्यो त छन्, एक्जाम्पल त धेरै छन्, हजुरले दिइरहन पर्दैन। नरनाथ गौतमको पनि कुरा छ, ल ठिक छ, त्यो पनि मैले हेरेँ, उहाँको पनि बुझेँ। तर हामी क्षणिक
तपाईँ म त्यस्तो, फेरि तपाईँ पनि त्यस्तो नदेखेला भन्ने के ग्यारेन्टी?
होइन, यस्तो छ, यस्तो।
दर्शकवृन्द, नेपाल जस्तो देशमा चाहिँ श्रमदान गर्नुपर्छ, श्रमले देश बन्छ भन्ने एउटा नाराका साथ श्रम संस्कृति पार्टी आज एक प्रकारको नयाँ शक्तिको रूपमा स्थापित भइसकेको छ। जो हर्क साम्पाङको नेतृत्वमा रहेको पार्टी श्रम संस्कृति पार्टीमा आज खस आर्य, जो खस आर्य समुदाय एकदमै कम मात्रामा देखिन्थ्यो श्रम संस्कृति पार्टीमा यहाँभन्दा अगाडि, तर अहिले चाहिँ श्रम संस्कृति पार्टीमा खस आर्य समुदायबाट पनि एकदमै लाइन लागेर अहिले पार्टी प्रवेश गर्ने कार्यक्रम पनि भइरहेको छ। यसै बिचमा श्रम संस्कृति पार्टीको प्रदेश सुभाष घिमिरे, जो अहिले प्रशिक्षण विभागको प्रमुखको रूपमा जिम्मेवारी प्राप्त गरेर श्रम संस्कृति पार्टीमा उहाँ एकदमै अहोरात्र लागि पर्नु भएको छ। युवा नेता, युवा एकदमै जुझारु व्यक्तित्व सुभाष घिमिरे। सुभाषजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद कुशल किराँती सरलाई र यहाँका मिडियाहरूमा जतिले सुन्नुभएको छ,
सर्वप्रथम यहाँलाई बधाई छ।
धेरै धेरै धन्यवाद सर।
कस्तो लागिरहेको छ?
एकदमै श्रम संस्कृति पार्टीमा लागेदेखि हामी लागि पनि रहेका छौँ र जिम्मेवारी पनि अझ थपिने क्रम पनि भइरहेछ र विभिन्न चाहिँ हाम्रो प्रदेश कार्य समितिले
हुन त जातीय कुरा गरे जस्तो हुन्छ होइन? जातीय जुन मान्छेले तपाईँहरूलाई जुन पार्टीलाई ट्याग लागेको छ त्यो भएर पनि जातिको अलिकति कुरा गर्नुपर्छ होला।
यस हुन्छ।
एउटा चाहिँ किराँत राईले नेतृत्व गरेको अध्यक्ष भएको पार्टी, तपाईँ एउटा घिमिरे होइन, बाहुन, जो आज पार्टीमा एउटा ठुलो जिम्मेवारी पाउनुभयो। सुरुमा त तपाईँलाई राईले नेतृत्व गरेको पार्टीमा किन गइस भन्नेहरू पनि थुप्रो थियो होला नि।
पहिला त्यो आलोचना मैले पनि सहेको र पहिला सुरुवात हुँदा एउटा फ्यामिलीबाटै सुरुवात हुने हो। जस्तो हजुर किराँत समुदायबाट हुनुहुन्छ, म ब्राह्मण समुदायबाट छु भनेपछि पहिला आफ्नो समुदायबाट नै सुरुवात हुने हो। र यो पार्टीमा पनि हर्क साम्पाङ राईज्यू भएकोले उहाँको नेतृत्वबाट सुरुवात भयो र उहाँकै फ्यामिली र आफन्तबाट सुरुवात हुँदै अहिले हामी समुदाय र राष्ट्रको लागि पनि राष्ट्रिय पार्टी भइसकेका छौँ भनेपछि अब हामी राष्ट्रमा निक्लिसकेका छौँ र त्यसमा पनि हामीले सबै कुराहरूलाई बुझाउने क्रम जारी रहेको छ।
तपाईँ अपेक्षा गर्नुभएको थियो यति ठुलो जिम्मेवारी पाउँछु भनेर?
त्यो त मैले सोचेको थिइनँ, तर विशेष गरी चाहिँ हाम्रो प्रथम विस्तारित बैठकबाट चाहिँ मलाई यो जिम्मेवारी सुम्पिनु भयो फ्लोरबाटै तपाईँको चाहिँ शत प्रतिशतले चाहिँ दिनुभयो।
भनेपछि हर्क साम्पाङको नजरमा, हर्क साम्पाङको भित्री दिल र दिमागमा फर्स्ट प्रायोरिटी त खस आर्यलाई नै रहेछ नि त होइन?
यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हजुर, त्यो त यथार्थ हो, उहाँले चाहिँ नि सबैलाई हो, हजुर सबैलाई उहाँले माया गर्नुहुन्छ, सबै धर्म संस्कृति जात सबैलाई माया गर्नुहुन्छ।
दलित नै रहेछन्, दलित खस आर्य समुदायलाई विशेष प्रायोरिटी दिइराख्नु भएको छ उहाँले।
तपाईँले अहिले हामीलाई विभिन्न ट्यागहरू लागिरहेका छन्, उहाँ एउटा हिन्दू धर्मलाई मान्नुहुन्छ, किराँत धर्मको हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, जुनसुकै तरिकाले पनि प्रवेश गर्नुहुन्छ। तर अब तपाईँ उहाँ चर्च पनि जानु पर्यो, मस्जिद पनि जानु पर्यो, उहाँले सबैतिर जानुपर्छ, किन राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष भइसकेपछि सबैतिर समेट्नुपर्छ, यस समेट्नुपर्छ, व्यवहार गर्नुपर्छ र त्यो उहाँमा खुबी छ।
सबै धर्मावलम्बीलाई समान व्यवहार गर्नु पर्यो।
र त्यति मात्रै होइन, उहाँसँग व्यक्तित्व र नेतृत्व दुइटै क्षमता छ।
तपाईँले आज भनिदिनुहोस्।
त धेरै व्यक्तिहरूमा मैले विगतका दिनमा मैले आस्था राखेको पार्टीमा धेरै व्यक्तिहरूलाई जुन राजेन्द्र लिङ्देनज्यू उहाँ चाहिँ व्यक्तित्व क्षमता मात्रै भएको हुनुहुन्थ्यो, नेतृत्व क्षमता उहाँसँग कम थियो। तर हर्क साम्पाङज्यूसँग चाहिँ अहिले मैले व्यक्तित्व र नेतृत्व दुवै क्षमतामा चाहिँ अब्बल देखेको छु, त्यसैले पनि म आबद्ध भएको।
है, वन जङ्गल सडकमा नालीमा फोहोर स्वार्न पनि तयार र सदनमा लेक्चर दिन पनि तयार।
यस यस उहाँ भनेको
के तपाईँको अध्यक्ष, तपाईँले भन्न खोजेको सर्वसम्पन्नले सम्पन्न गुणले भरिएको एउटा व्यक्ति हो? कसैले त हिरा पनि भन्दै थियो अस्ति, का ब्ल्याक डायमन्ड भनेर पनि भन्दै थियो तपाईँको नेतालाई।
यस हजुर, यो कुरालाई अझै म प्रश्न पार्छु र यो कुरा चाहिँ अध्यक्षज्यूले नि पनि बोलेको धेरै पटक मैले सुनेँ। जसरी पृथ्वीनारायण शाहले एउटा भौगोलिक एकीकरण गर्नुभयो, तर अहिले हाम्रो श्रमपिता भनेर जुन हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई मानिन्छ, हर्क साम्पाङज्यूलाई, उहाँले जनतालाई चाहिँ त्यो श्रमबाट जोडेर, त्यो श्रमको मुभमेन्टबाट जनताका आवश्यकताहरू, एउटा सर्वहारा वर्गको चाहिँ नि तपाईँको घरदेखि लिएर विस्थापित एकल महिलाका घरहरू, पुल पुलेसादेखि लिएर दार्चुलादेखि अब ओखलढुङ्गा पक्का पुल निर्माण भइरहेको छ, यसको लगत्तै यो 17 गते ओपनिङ पनि छ होइन। भनेपछि विभिन्न ठाउँका हरेक कुराहरू क्रियाकलाप, एउटा सानो फोहोर फाल्नेदेखि लिएर हरेक कुरा वृक्षारोपणकादेखि लिएर दीर्घकालीन काम र योजना, त्यसरी चाहिँ जनताको मनको एकीकरण एक मात्रै गर्ने व्यक्ति चाहिँ हर्क साम्पाङज्यू हुनुहुन्छ भन्न चाहन्छु।
हुनुहुन्छ।
यस
सरस्वती हेर्दाखेरि हर्क साम्पाङ ठिकै हो भन्ने छ। सुन्नु चाहिँ, हर्क साम्पाङ ठिकै हो, यतिको मान्छे देशलाई चाहिन्छ नै भन्ने छ।
हजुर
तर हर्क साम्पाङको एउटै एक दुईवटा कुरा चाहिँ उहाँले के गर्नुपर्छ, सुधार्नुपर्छ भन्ने छ क्या।
हजुर।
मान्छे ठक्क उहाँलाई विशेष होइन विशिष्ट व्यक्तित्वहरू भेट्न जानुहुन्छ ज्यादै सम्मानका साथ, तर हर्क साम्पाङले बाल दिँदैन। त्यो उहाँको के देखिन्छ भने झट्ट मान्छे नयाँ मान्छेलाई के पर्छ भने यो मान्छे त भयङ्कर घमण्डी रहेछ, दम्बी रहेछ, अहङ्कारी रहेछ भन्ने लाग्छ नि।
अनि त्यो त उहाँ हजुर हजुर हजुर।
त्यो कुरा चाहिँ तपाईँको अध्यक्षले सुधार्नुपर्छ पर्दैन उहाँले?
त्यो चाहिँ यस्तो हुन्छ, अब उहाँले विशेष इन्भाइट गरेको व्यक्तिलाई उहाँले समय दिएकै देखिन्छ होइन, अहिलेसम्म त्यस्तो चाहिँ मैले देखेको छुइनँ। उहाँले सम्मान नै गर्नुहुन्छ सबैलाई। र अर्को कुरा, हरेक मान्छेहरू अब उहाँलाई भेट्न जानु भएको छ भने उहाँलाई पद अनुसार, आफ्नो क्षमता अनुसार वा आफ्नो ऊ अनुसार उहाँले सम्मान दिनुभएकै देखिन्छ। त्यसमा चाहिँ त्यस्तो आलोचना भएको म देख्दिनँ।
हो के भनेपछि तपाईँहरूको
उहाँले सबैलाई सम्मान गर्नुभएको छ, सम्मान व्यवहार गर्नुभएको छ, सबैलाई समय दिनुभएको छ। कार्यव्यस्तताले कहिलेकाहीँ भ्याउनु भएन होला, त्यो बेग्लै कुरा हो।
हो त्यो कुरा चाहिँ उहाँ धेरैको चाहिँ त्यो कमन एउटा सुझावको रूपमा चाहिँ त्यस्तो देखिन्छ।
हजुर,
र सदनमा कोर्रा लाउनुपर्छ पनि भन्यो क्या,
त्यो त एउटा सिम्बोलिङ हो। त्यो चाहिँ कस्तो हुन्छ भने हजुरलाई म भन्छु,
कोर्रा लाउनुपर्छ,
भनेको अलि स्ट्रिक्टली कानुन बनाउनु पर्छ, लचिलो हुनु हुँदैन।
कसले रोकेको छ पनि भनेर निकै त्यो वर्ड उहाँले बोलेको त्यो चाहिँ त्यो ओपिनियन भनौँ एउटा अभिव्यक्ति निकै भाइरल पनि बन्यो।
यस हजुर हजुर हजुर। त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ एउटा सिम्बोलिङ शब्द हो। जस्तो के छ भने अलिक कडा कानुन बनाऊँ न, कोर्रा हान्ने खालको कानुन बनाऊँ भनेर एउटा साङ्केतिक सिम्बोलिङ उहाँले त्यो शब्द प्रयोग गर्नुभएको। त्यो खालको कानुन बनाऊँ न, दुई तिहाईको सरकार त हजुरहरूसँग छँदैछ, त्यो बनाएर जाउँ न, कसले रोक्छ कसले छेक्छ। त्यो स्ट्रिक्टली नगर्ने हो भने त यहाँ त जेन मार्ने पनि भए, धम्क्याउने पनि भए, दुनियाँ भए, कानुनको डरै भएन, खोइ त ल अफ रुलको पालनै भएन। त्यो कारणले गर्दा ल अफ रुल्सको पालना गराउनुको लागि पनि यो खालको कानुन बनाउनु पर्छ भनेको मतलब कोर्रा समाएर कोर्रै हान्ने खालको, फाँसी नै लगाउने खालको भन्न खोजे होइन। त्यो सिम्बलिङ चाहिँ के हो भने अलिक कडा स्ट्रिक्टली बनाउँ न, यस कानुन कडा भयो भने देश विकासमा पनि राम्रो भूमिका निर्वाह गर्छ भन्नु उहाँले त्यो क्रिएटिभ, त्यो चाहिँ दूरदर्शी भिजन दिएको, उहाँले त्यसलाई कसरी बुझ्नुभयो, कति नबुझ्नेहरूले चाहिँ त्यसलाई अलिकति प्रतिवाद पनि गर्नुभयो, तर यसको भित्री अर्थ उहाँले बुझ्नु भएको छैन, अब बिस्तारै बुझ्नु पनि हुन्छ।
एकदम कडा हुनु पर्यो कानुन फ्यात। नेपालको यस मानेमा नेपालको कानुन फ्यातुलो छ है, तपाईँहरूले भन्नु खोजेको त्यो।
यस त्यो त यथार्थ हो। हजुर
त अलिकति श्रम संस्कृति पार्टी एक प्रकारले दिन प्रतिदिन व्यापक रूपमा झाँगिएको पनि देखिरहेको छ, तर अर्कोतिर त्यहाँभित्र केही किराहरू पनि लागिरहेको देखिरहेको छ होइन। जस्तो अलिकति सांस्कृतिक विचलनहरू आइरहेको छ। पछिल्लो समयमा तपाईँहरूको केन्द्रीय नेता जो चाहिँ राजेश खिमदुङमा पनि एउटा आरोप लागिरहेको छ, सोसियल मिडियामा निकै भाइरल बनिरहेको छ। त्यो कुराले निकै एक खालको तरङ्ग पैदा गरिरहेको छ। उनले चाहिँ एक महिला शुक्र समथिङ राई भन्नेलाई महिलालाई उहाँले चाहिँ प्रयोग गर्यो भन्ने कुरा आइरहेछ। त्यो कतिसम्म सत्य हो, के हो?
होइन, त्यस्तो कुरा त यस्तो हुन्छ, कतिपय अवसर खोजेर धेरै एउटा विश्वास गरिरहेको हुन्छ, त्यो नहुँदा एउटा आलो ब्लेम लाउँछ त्यो आक्रोशको जगमा, त्यस्तो जहाँसम्म हो मलाई लाग्दैन। र ती कुराहरू भए पनि त्यो एउटा व्यक्तिगत कुरा हुन्छन् र पार्टीप्रति त्यस्तो कुराहरू छैन। निष्ठावान तरिकाले पार्टी अगाडि बढिरहेको छ। अहिले त हामीले त अझ
कारवाही गर्नलाई फेरि बैठक बस्नु पर्दैन, फेसबुकबाटै कारवाही भइसक्यो।
होइन, त्यो त यस्तो हुन्छ नि त, हिजोका दिनमा तपाईँको रासोपा सरकारले शिक्षा र स्वास्थ्यको त्यो समता करलाई तपाईँको विधिको शासन पालना नगरिकन, संसदबाट पुरा प्रस्ताव नल्याइकन, दुई तिहाईकै सरकार भए पनि पास नगरिकन तपाईँको फेसबुकको भरमा गर्न मिल्छ भने हर्क साम्पाङज्यूलाई त यो पार्टीको कति माया होला। हो, त्यो माया त्यो प्रकट भएकोले यसो हो है भनेर कार्यकर्तालाई सजेसन दिनु त्यो त्यत्रो ठुलो कुरा रहँदैन।
राजेश खेमदुङलाई 3 महिना के अरे निलम्बन गरियो, अर्कोतिर शुक्र राईलाई साधारण सदस्य नरहने गरी पार्टीबाटै
होइन, त्यो त यस्तो छ नि त, उहाँहरूलाई भोलि त्यो कुराहरूमा उहाँहरू निष्पक्ष भएर उहाँहरूको कुनै पनि कुराहरू त्यो दागहरू हटेर आयो भने फेरि निरन्तर अगाडि बढाउँछ, किनभने ठुलो छाती भएको हुनुहुन्छ हाम्रो श्रद्धेय अध्यक्षज्यू, उहाँलाई फेरि समेटेर डोर्याएर लान सकिन्छ।
निकाल्यो।
अहिले उहाँहरू केही कुरामा अलिकति विवादित पर्नुभयो भने त्यो कुरा अनुसन्धान हुन्छ, होस् भन्नको लागि पनि यो गर्नुभएको भन्ने मलाई लाग्छ।
अहिले तपाईँ अब आइसक्नुभयो, पार्टीमा आइसक्नुभयो र एउटा महत्त्वपूर्ण जिम्मेवारी एउटा प्रदेशको प्रदेश यानि 1 नम्बर प्रदेश अथवा कोशी प्रदेश यानि 14वटा जिल्लाको चाहिँ प्रशिक्षण विभागको प्रमुख भनेको त के तपाईँलाई त not a joke, यो त एकदम ठुलो विशाल एउटा जिम्मेवारी पाउनु तपाईँले। यानि 14वटा जिल्लाका कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने भनेको त सामान्य कुरा होइन।
हजुर, यो एउटा एकदमै गहन विषय पनि हो र प्रशिक्षण क्षेत्रमा मैले लामो समय काम गरेको अनुभवको पनि आधारले।
स्ट्राटेजिकली कसरी तपाईँ अब अगाडि बढ्नुहुन्छ यो?
हजुर, यो विषयमा अहिले भर्खरै सचिवालयमा हाम्रो प्रदेश अध्यक्ष, हाम्रो डाइनामिक लिडर हुनुहुन्छ प्रताप राईज्यूसँग लगायतको टिमसँग अहिले भर्खरै पनि भेटेर आयौँ। हामीले कसरी काम गर्ने, 14वटा जिल्लालाई कसरी ट्रेनिङहरू गर्ने, त्यहाँ ट्रेनिङको कुराहरू के के छ, त्यहाँ सङ्गठन विस्तारमा प्रब्लम छ कि वा तपाईँको चाहिँ त्यहाँ बैठक प्रणालीमा समस्या छ कि वा तपाईँको त्यहाँ चाहिँ नि विभिन्न कुरा हुन्छ नि, जस्तो चाहिँ नि कोही कसैलाई चाहिँ कार्यक्रम सञ्चालन गर्ने कुरामा, प्रोटोकलको कुरामा होइन, विभिन्न कुरामा चाहिँ भइरहेको छ हो, त्यसलाई चाहिँ हामीले खारेर होइन, म टिओटी वा जेसिआईको ट्रेनर पनि हो होइन, त्यो कारणले गर्दाखेरि यो सबै कुरा सिकेको सिकाइलाई मैले उहाँहरूलाई पनि सिकाउने र उहाँहरूको कुरा पनि सिक्दै अगाडि बढाउने गरी चाहिँ मलाई त्यो फ्लोरले तपाईँको चाहिँ जिम्मेवारी दिनुभएको छ र यो जिम्मेवारीलाई चाहिँ म एकदम निभाउनको लागि चाहिँ म मेरो आफ्नो अध्यक्षज्यूसँग चाहिँ एकदम परामर्श गरेर र त्यो सचिवालयको टिमसँग चाहिँ सल्लाह गरेर एकदम अगाडि बढ्ने योजना बनाइरहेको छु। र हामीले केही समय पछाडि अब हाम्रो केन्द्रीय बैठक पनि छ 16-17 गते, 15 र 16 गते, र त्यो सकिएपछि हामीले केन्द्रबाट पनि उहाँलाई के निर्देशन आउँछ र हाम्रो अध्यक्षज्यूले त्यो निर्देशन ल्याएर हामीलाई सचिवालयमा भन्नुहुन्छ अनि सबै जिल्लाको हामीले चाहिँ के के समस्या छ त्यो पनि टिपोट गर्न खोजिरहेको छौँ। त्यस पछाडि हामी प्रत्येक जिल्लालाई चाहिँ प्रशिक्षण गर्दै अगाडि बढाउने योजना बनाएको छौँ। यो कुरा चाहिँ आजबाट
भनेपछि श्रम संस्कृति पार्टीका सदस्यहरू अब एक सय एक बन्छन् कि कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा अथवा मिडियाहरूमा चाहिँ अन्तर्वार्ता दिँदा होस् अथवा कुनै पनि चाहिँ सभा सम्मेलनमा आफ्नो चाहिँ नि दमदार प्रस्तुति दिन सक्ने सैद्धान्तिक रूपमा होइन, सिद्धान्त बौद्धिक रूपमा दिन सक्ने अब तपाईँले तपाईँको चाहिँ श्रम संस्कृति पार्टीका सदस्यहरूलाई त्यो बनाउन सक्नुहुन्छ त तपाईँले?
सकिन्छ बिल्कुलै, किनभने सबै कुराहरू अब धेरै कुरा उहाँहरूले पनि जानिरहनु भएको हुन्छ, उहाँहरूको पनि हामीले सिक्छौँ, लिन्छौँ र हामीले जानेको कुरा पनि हाम्रो टिमले त्यसलाई सर्कुलर गरेर हामीले सिकाउँदै बेसिक साना कुराहरूलाई सिकाउँदै सिकाउँदै हामी भोलि अब चुनावका स्थानीय चुनावका कुरा छन्, अब स्थानीय चुनाव चाहिँ जित्न त्यति सजिलो छैन, किनभने त्यहाँनिर त आफन्त, दाजु भाइ दिदी काका बडाउ पनि उठिरहेको हुन्छ, त्यहाँ व्यक्ति लक्षित हुन्छ। त्यसको लागि चाहिँ हामीले कसरी रणनीतिक रूपमा योजना अगाडि बढाउने, आफ्नो चाहिँ तपाईँको प्रस्तावहरू के के हुन् वा आफ्नो चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ आफ्ना हरेक एजेन्डाहरू के के छन् त्यसलाई प्रष्ट रूपमा जनतासँग कसरी बुझाउने पहिला, अनि त्यो उम्मेदवार आफूले जनतासँग कसरी चिनाउने र जनतालाई भोटको लागि ल तपाईँलाई पनि दिन्छु भनेर कसरी मनाउने भन्ने टेक्निकली कुराहरू, साना कुराहरूलाई चाहिँ हामी सिकाएर घर दैलो कार्यक्रमलाई चाहिँ एकदम फोकस गरेर मान्छेलाई आफ्नो एजेन्डाहरू चाहिँ पहिला बुझाउने, चिनाउने र मनाउने योजनाका साथ हामी अगाडि बढाउने गरी चाहिँ लागि परेको छ।
भनेपछि अब व्यापक रूपमा तपाईँले पार्टीले दिएको जिम्मेवारी र तपाईँको जिम्मेवारी अनुसारको त्यो किसिमको नतिजा रिजल्ट पनि तपाईँले लिएर चाहिँ अगाडि बढ्नुहुन्छ।
हजुर, एकदम लाग्छ। हजुर हजुर, यस बिल्कुलै हामी यो कुरालाई चाहिँ लिएको जिम्मेवारीलाई हामी मजाले अगाडि बढ्छौँ र समुदायसँग कसरी पिच गर्ने, आफ्नो होइन सङ्कल्प पत्रहरू कसरी लिएर जाने यो विषयमा पनि हामीले बुझ्छौँ र त्योभन्दा अगाडि चाहिँ हामी सङ्गठन विस्तार गरेर सबैलाई हातेमालो गर्दै चाहिँ हामी श्रमसँग जोडेर, पहिलो कुरा त हाम्रो सङ्गठनमा श्रमसँग जोडिन पर्छ र श्रम गर्दै गर्दै त्यसपछि हाम्रो रुलै छ भने प्रकृति, संस्कृति र प्रविधि। पहिला प्रकृतिको चाहिँ हामीले संरक्षण गरौँ, सफा सुग्घर बनाऊँ, प्रकृतिलाई हराभरा बनाऊँ, एकदम हरियाली बनाऊँ, सफा सुग्घर गरौँ र त्यसपछि हामी संस्कृतिको पालना गर्दै अनि प्रविधिलाई प्रयोग गर्दै, त्यसपछि हामी प्रविधिलाई प्रयोग गर्दै अनि हामी राष्ट्र निर्माणमा लाग्छौँ। किनभने हाम्रो श्रमपिता श्रद्धेय अध्यक्षज्यूको परिकल्पनाको पार्टी नै यही हो कि प्रकृति, संस्कृति र प्रविधि, यसैलाई जोडेर अगाडि बढ्ने हामी चाहिँ बाचा गर्न चाहन्छौँ।
तपाईँले बाचा गर्नुभयो सामूहिक रूपमा, तपाईँले व्यक्तिगत रूपमा पनि एउटा आज एउटा बाचा गर्नुपर्छ। तपाईँ पहिला पनि कुनै पार्टीमा हुनुहुन्थ्यो होइन, खैर त्यसको नाम उच्चारण गरिरहनु पर्दैन होला। के तपाईँ भोलि गएर कतिले तपाईँलाई चाहिँ एक खालको यो अवसरवादी पनि भनिरहेछ,
होइन, ठिक छ, अवसरका कुराहरू हजुरले गर्न सक्नुहुन्छ, तर जो ठाउँमा हामी भयौँ त्यो ठाउँमा
भोलि तपाईँ चाहिँ धुर्मुर तपाईँले भने जस्तो भएन भने, तपाईँले भने जस्तो यहाँ चाहिँ अब जिम्मेवारी पद हुन त अहिले त राम्रो पाउनु भएको छ, भोलि पछि अरू थप कुराहरू हुन्छ, धेरैको महत्त्वाकाङ्क्षा हुन्छ, त्यस्तो महत्त्वाकाङ्क्षा कतिपय तपाईँको पनि होला, ती कुराहरू पुरा हुन सकेन भने फेरि तपाईँ फेरि एट छट भनेर फेरि यहाँबाट पार्टीलाई छोड्ने, पार्टीलाई फेरि
होइन, त्यस्तो हुँदैन। जिन्दगीको एउटा हजुर त्यस्तो हुँदैन।
एउटा कुरा त जिन्दगीको गोल सेट गरेर म यहाँ छु, किनभने हर्क साम्पाङज्यूले जुन दिनबाट श्रम अभियान सुरुवात गर्नुभयो त्यहाँदेखि नै उहाँले गरेको कुराबाट हामी प्रेरित भएको हो, इन्सपायर भएको र त्यही कुराले तानेर अहिले यो पार्टीमा छौँ। र सबै कुरा विगतका पार्टीहरूका कुराहरू केही राम्रा कुरा मात्रै सिकेर अब नयाँ योजना र भिजनका साथ अहिले यो विधि र विधानलाई पालना गरेर अगाडि बढ्ने हो। र सबै कुरा सधैँ अवसर पाइरहन्छ भन्ने कुरा हुँदैन, अवसर पाउँदा मात्रै खुसी हुने होइन, हामी हारेर पनि खुसी हुन सक्छौँ, जो जितेर पनि खुसी छैन हामी जित्न सक्छौँ।
तपाईँको अध्यक्षले धेरै कुराहरू चाहिँ एकदम स्ट्रिक्ट होइन, हरेक कुरा चाहिँ एकदम कठोरका साथ निर्ममका साथ निर्णय गर्नुहुन्छ।
त्यो चाहिँ
श्रम संस्कृति पार्टीको श्रम गीत नगाउनेलाई पनि सदस्यबाट के गरिन्छ, वञ्चित गरिन्छ।
यस साह्रै राम्रो उठाउनु भयो।
ढुङ्गा नबोक्ने, बेल्चा नखाने, श्रमदान नगर्नेलाई पनि श्रम संस्कृति पार्टीबाट निष्कासित गरिन्छ। के यो सबै कुरा तपाईँ पालना गर्न सक्नुहुन्छ त?
ल यस, अब यो कुरा हजुरलाई बताउँछु।
इभन टी सर्ट नलाउनेलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण नगराउनु लानुहोस् त।
यस होइन, यो त यथार्थ कुरा छ नि। जस्तो तपाईँको हामी श्रमदाता, हाम्रोमा नेता हुँदैन होइन, जुन कुरा भनिएको छ भनेपछि टी सर्ट लाएर न श्रमदाता भन्छ नि त, त्यतिकै म यो ड्रेसमा गएर त मैले श्रम गर्न सक्दिनँ।
यो अलिक
त्यसैले श्रमको सिम्बलिङ हो, त्यसैले टी सर्ट अनिवार्य छ। तपाईँ कार्यक्रममा जानुहुन्छ भने कार्यक्रममा पनि त तपाईँ श्रमदाता हो नि त। श्रमदाता भनेर चिनाउने कि म फलानु खतरा नेता भनेर चिनाउने त हो, त्यसको लागि त्यो अर्को सिम्बलिङ भयो। अनि अर्को कुरा कठोरको कुरा जुन हजुरले गर्नुभयो, नेतृत्व हुनपर्छ, नेतृत्वमा कडापन पनि हुनुपर्छ, लचकपन पनि हुनुपर्छ। त्यो दुइटै अघि पनि भने मैले, नेतृत्व र व्यक्तित्व दुवै क्षमता भएको यदि नेता नेपालमा कुनै पनि, तपाईँ प्रचण्ड, केपी ओली, फेलर नेताको नामै नलिउँ, अहिले बालेन शाह, तपाईँको चाहिँ रवि लामिछाने, जोसुकै तपाईँले अहिलेको लेटेस्ट नेताको मोडालिटी नाम लिनुहोस्, हर्क साङपाङलाई एक दिन चिन्छ क्या जनताले। अहिले तपाईँको चिन्ने सुरुवात त भइसकेको छ, तर मान्छे पछाडि फर्केर हेरिरहेछ कि अझै हेरौँ न, अझै हेरौँ न भनेर हेरिरहेछ। त्यो दिन एक दिन आउनेछ जुन दिन यो देशको सबै मान्छे श्रममा जोडिनेछ। किनभने हर्क साङपाङको नेतृत्वमा कुनै पनि भोलि सरकार बन्ने अवस्था आयो वा कुनै पनि कार्ययोजना विधि आउने बित्तिकै त तपाईँको सबै शिक्षा र स्वास्थ्यको मान्छेलाई नै फिल्डमा उतार्ने व्यावहारिक शिक्षाको कुरा छ यहाँ होइन, सानचुने कुरा छैन। तपाईँको चाहिँ श्रम नगरिकन सर्टिफिकेट नदिने कुरा छ। अब त्यो भइसकेपछि मान्छे विदेश जान्छ होला, परिकल्पना गर्नुहोस् त। यहाँ उद्योग कल कारखाना सबै खोल्यो, अनि तपाईँको व्यावहारिक शिक्षा भयो, तपाईँको चाहिँ अब 7 दिनमा चाहिँ तपाईँको 4 दिन पढ्ने र 3 दिन व्यावहारिक रूपमा फिल्डमा मैदानमा ऊ जाने त विद्यार्थी गएर जान्छ भने त उसले फ्री अन कस्टमा चाहिँ उसले के गरिरहेको हुन्छ, उत्पादन गरिरहेको हुन्छ। त्यो उत्पादन सस्तो हुन्छ भने चाहिँ अब हामी नेपाली विदेशी प्रडक्ट किन्न पऱ्यो त। अहिले त्यही भइरहेछ, हामीले सबै कुरा चाहिँ विद्यार्थीले बनाएका सामग्रीहरू नेपालमा आउँछ, महँगा चिज आउँदैन, त्यही भएर सस्तो हुन्छ, हामीले किन्छौँ भने हाम्रो पनि विद्यार्थीले त्यो व्यावहारिक शिक्षामा लागु हुन्छ र त्यो उत्पादनमूलक लागोस् त भोलि, चाहे तपाईँको कृषिमा होस्, चाहे टेक्नोलोजीमा होस्, चाहे प्रकृतिमा होस्, चाहे तपाईँको चाहिँ प्रविधिमा होस्, त्यसमा विद्यार्थी अब्बल हुने बित्तिकै कोही पनि विदेश जानु पर्दैन। र अधिकांश चाहिँ नेटवर्क र त्यो वातावरण, त्यो फ्याक्ट्री, त्यो उद्योग कल कारखाना, त्यो वातावरण चाहिँ नेपाल सरकारले गर्ने बित्तिकै भनेको सर्लगै देशमाथि उठ्छ। र त्यसको लागि चारवटा कुरा जल, जमिन, जङ्गल र जडीबुटीलाई मात्रै प्रयोग गर्यो भने देश जुरुकै उठ्छ। नेपालमा त त्यो लेभलको चाहिँ सम्पत्ति त अलरेडी प्रकृतिले दिएको छ। त्यतिकै हामीले प्रकृति, संस्कृति र प्रविधिको विकासलाई राखेको होइन कि यो पार्टीको नामै पनि एकदम मिठो छ, धेरै राम्रो छ। यो त्यत्तिकै उहाँले राख्नु भयो भने यो हृदयबाट उहाँको खुलेर तपाईँको चाहिँ परिकल्पना भएको पार्टी हो क्या। त्यसैले गर्दा यो अहिले मान्छेले बाहिर लागेका आरोपहरू सबै भुल्ने एक दिनको समय आउँछ जुन दिन यो देश श्रम र सङ्गठनबाट मात्रै बन्छ।
आउँछ र धेरैले अहिले त त्यो टिकटकमा, त्यो फेसबुकमा पनि हर्के हर्के हर्के, जुत्ता लाउँदा पनि हर्के होइन, भात खाँदा पनि हर्के, खालि गाली क्या, भात खाँदा पनि गाली गरेको छ, लुगा फेर्दा पनि गाली नै गरेको छ होइन।
यस 100% आउँछ कि त्यसो त यसो हो। यस यस
तपाईँ देखिराख्नु भएको छ।
उहाँले प्रत्यक्ष रूपमा नभेटिकन बाहिर रूपमा उहाँसँग मजाले सङ्गत नगरी वा उहाँको हरेक कुराहरू फलो नगरिकन एउटै मात्रै नराम्रो पक्ष देख्ने बित्तिकै उहाँले गर्ने हो नि त। उहाँका सयौँवटा राम्रा कुरा
के थाहा भोलि तपाईँ अहिले पार्टीमा हुनुहुन्छ, गुणगान गाइरहनु भएको छ, भोलि तपाईँ पनि पार्टी रिस उठे, तपाईँलाई पनि केही कथुङ्गा चाहिँ हर्क साम्पाङसँग रिस उठ्ला, पार्टी छोडिदिनु होला। जस्तै एक्जामको लागि एउटा साथी हुनुहुन्छ, के एक्जाम्पल, एउटा एक्जाम्पल हाम्रो नरनाथ गौतम,
होइन, त्यो त छन्, एक्जाम्पल त धेरै छन्, हजुरले दिइरहन पर्दैन। नरनाथ गौतमको पनि कुरा छ, ल ठिक छ, त्यो पनि मैले हेरेँ, उहाँको पनि बुझेँ। तर हामी क्षणिक
तपाईँ म त्यस्तो फेरि तपाईँ पनि त्यस्तो नदेखेला भन्ने के ग्यारेन्टी?
होइन, यस्तो छ। अर्को कुरा के छ भने हामीले धेरै रिसर्च र स्टडी गरेर पनि हामी आज एउटा कुरा, अर्को कुरा राजनीतिक अभ्यासै गरे हो। विद्यार्थी राजनीतिमा लामो समय 18 वर्षसम्म मैले पनि अभ्यास गरेर आएको हो होइन। त्यो कारणले गर्दा राजनीतिक रूपमा मैले बुझेको छु नेतृत्व भनेको नेतृत्व हो, चेयर चेयर नै हुन्छ। हेर्नु, हामीले गर्ने रेस्पेक्ट, हामीले गर्ने सम्मान छ। र कतिपय कुरा, सबै कुरा फेरि के छ भने तपाईँको अहिले जनताले बुझ्दैन। जस्तो यो अल्गोरिदमले गरेर देश जलाएर देशबाट रगत बगाएर आएको पार्टी हो नि त। अरूहरू त यसरी प्लिक्क आउने त अहिलेसम्म त्यसरी आएको छ नि, काङ्ग्रेस, एमाले, हरेक कम्युनिस्ट, काङ्ग्रेस सबै त्यसरी आएको छ नि। तर श्रम संस्कृति पार्टीले हिजोका दिनमा हाम्रो राष्ट्रिय श्रद्धेय अध्यक्षज्यूले हिजो देश दन्दन्ती आगो बलिरहेको बेला, सब तपाईँको पाखा लागेको बेला, सब तपाईँको भित्र कुनामा लुकेर च्याइरहेको बेला, तपाईँको हाम्रो आर्मीको चाहिँ नि तपाईँको नेपाली सेनाको हेलिकप्टर चढेर भागाभाग भइरहेको बेला, देश बचाउने कोही छ भनेर गुहार गरिरहेको बेला म छु देश बचाउने, म बचाउँछु देशलाई, यो जलेको आगो म निभाउन चाहन्छु, म यहाँबाट चाहिँ उर्वर शक्ति यसलाई चाहिँ विकास गर्छु, श्रमबाटै देश बनाउँछु, ल म नेतृत्व लिन चाहन्छु भन्न जानु भएन। तर उहाँलाई कसरी रोकियो त भन्दा, यदि तपाईँ नेतृत्व गर्न चाहनुहुन्छ भने एम्बेसी जानुहोस्, फलाना ठाउँ जानुहोस्, यहाँ जानुहोस्, म देशका लागि देशलाई बेचेर म बन्न चाहन्न, तर म फेरि फर्किन्छु धरान र म फेरि श्रमबाट जोडिएर म एउटा सङ्गठन बनाउँछु, एउटा तपाईँको पार्टी दर्ता गर्छु र त्यसपछि अगाडि बढ्छु भनेर फेरि फर्केर आफ्नै प्रकृतिसँग आफ्नै स्थानमा जन्मस्थलमा फर्केर आएर फेरि सङ्गठनिक बनाएर दुःखले आर्जेको पार्टी हो क्या यो। र त्यही त्यो लभिङले मान्छेले एकैचोटि बुझ्दैन नि त, सत्य कुरा एकैचोटि बुझ्न सकिँदैन पनि, त्यो बिस्तारै समयले देखाउँछ र जुन देखाउने क्रम सुरु भइसकेको छ। र यो अब हामीले केही समय पछाडि हामीले देशकै ठुलो पार्टी बनाउने कमिटमेन्टका साथ हामी सबैजना बाहिर बसेका सबैजनाहरू हामी सबै छोडेर लागेका छौँ। यो हो कि हामी अब रगतबाट होइन, पसिना बगाएर श्रमबाट देशलाई विकास गर्नुपर्छ, देशको मोडालिटी चेन्ज गर्नुपर्छ। त्यसको ज्वलन्त उदाहरण त तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो श्रम संस्कृति पार्क हेर्न सक्नुहुन्छ। अब त्यसपछिको कुरा हजुरले हेर्दै जानुहोस् न, तपाईँको यो शून्य पारुहाङको पार्क त त्यो पार्क होइन कि त्यो स्वर्ग हो, स्वर्ग भूमि त्यहाँ बन्दैछ। त्यो ठाउँ हजुर पुग्नु भएको छ भने एकचोटि जानुहोस्, त्यहाँपछि बडो आनन्द छ क्या, तपाईँले धरान वा नेपाल त्यहाँबाट देख्न सक्नुहुन्छ क्या, कति राम्रो प्रकृति रहेछ। तर यसलाई हामीले बुझ्न नजान्दा देशलाई जलाएर खरानी बनाए, तर हामी अब यसलाई देश बनाउने निर्माणमा लागेका छौँ भनेर सुरुवात भइसकेको छ।
र त्यो शून्य पारुहाङ प्रतिमा बनाउने चरणमा नै फेरि विरोधहरू पनि आइसक्यो, हामीले बनाउन दिँदैनौँ
अब बिल्कुल देश बन्छ। हो, यस विरोध चाहिँ फेरि यो छ, काम गर्ने मान्छेलाई आलोचना र विरोध हुनु स्वाभाविक हो। हिजोका दिनमा म एउटा कुनै पार्टीमा भएर सङ्गठन विस्तार गरेर काम गर्थेँ, सामाजिक सञ्जालमा आउँदिनँ थिएँ, चुप लागेर बस्थेँ, मलाई कसैले विरोध गर्थेन, एकैजनाले गर्थेन।
भन्ने पनि आइरहेछ।
अब म यसरी मिडियामा आउन थालेँ, अब मेरो कुरा 100मा 100जनालाई मनपर्छ भन्ने हुँदैन, 100मा 10जना मान्छेले त मलाई पनि सुरु गर्छ, भोलि 100मा 90जनाले मलाई गाली गर्छ। यो स्वाभाविक हो, त्यो हामी गाली पचाउनै आएको हो, किनभने हाम्रो अध्यक्षज्यूलाई हेरे पुग्छ, उहाँको ऊर्जा, उहाँको इनर्जी, जति गाली गर्दा पनि उहाँले कति मजाले इजी वे मार्फत चाहिँ उहाँले जवाफ दिनुहुन्छ। त्यसरी त्यो इनर्जी र त्यो शक्ति हामी भर्खर सिक्दैछौँ, त्यो सिक्न चाहन्छौँ भन्न चाहन्छु हजुरलाई पनि।
सो ओके, तपाईँलाई फेरि पनि तपाईँ श्रम संस्कृति पार्टी प्रदेश कमिटीको एउटा प्रशिक्षण विभाग जस्तो एउटा एकदमै महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ। तपाईँको कार्यकाल सफल रहोस् र अब आज जसरी तपाईँले श्रम संस्कृति पार्टीको बारेमा राम्रो व्याख्या विश्लेषण गर्नुभयो, आगामी 10 वर्षपछि अथवा 20 वर्षपछि पनि यस्तै खालको कुराहरू सुन्न पाइन्छ।
यस, 100% यो म जनताहरूसँग पनि अपिल गर्छु।
ल, त्यसो तपाईँलाई फेरि पनि शुभकामना।
यस, ल धेरै धेरै धन्यवाद हजुरलाई संवादको लागि।
हस् त दर्शकवृन्द, तपाईँलाई के लाग्छ? सुभाष घिमिरे जो एकदमै युवा नेता, एकदमै नेतृत्व, अझै उहाँहरूको भाषामा श्रमदाता र एउटा एकदम महत्त्वपूर्ण यस्तो बौद्धिक जिम्मेवारी पाउनु भएको छ, त्यो पनि प्रशिक्षण विभागको प्रमुखको रूपमा उहाँलाई चाहिँ हर्क साम्पाङले जिम्मेवारी दिनुभएको छ, पार्टीले जिम्मेवारी दिएको छ। तपाईँलाई के लाग्छ? कमसेकम थोरै तपाईँको पनि बन्न जान्छ होला, उहाँलाई शुभकामना दिनुपर्छ होला र तपाईँको आफ्नो प्रतिक्रिया राख्नुहोस् भन्दै तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई पनि विशेष धन्यवाद। हस्, धन्यवाद।